नमस्कार, डाफे टिममा स्वागत छ। अर्थमन्त्री जनार्दन शर्माले नयाँ बजेटप्रति आफू जिम्मेवार रहेको र वर्तमान सरकारले यसको पूर्ण अपनत्व लिने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आगामी बजेटमाथि सांसदहरूले राखेका प्रश्नको जवाब दिने क्रममा एमाले सांसदहरूले बैठक बहिष्कार गरेपछि मन्त्री शर्माले देश र जनताको हितका लागि बजेट ल्याउँदा कोही कसैले विरोध जनाउन नपर्ने बताउनु भएको हो। बैठकमा अर्थमन्त्रीलाई जवाब दिन रोस्टरमा बोलाउने बित्तिकै एमालेका सांसदहरूले बैठक बहिष्कार गरेका थिए। एमाले सांसदको बहिष्कारकै बीचमा अर्थमन्त्री शर्माले जवाब दिनुभएको थियो। अर्थमन्त्री शर्माले स्रोत तथा साधन पुँजीको एकीकृत परिचालनबाट मात्रै मुलुकको अर्थतन्त्रलाई सुदृढ बनाउन सकिने बताउनुभयो। उहाँले उत्पादनमा आधारित अर्थतन्त्रको विकास, रोजगारी सिर्जना र गरिबी निवारण, कृषि क्षेत्रको उत्पादन वृद्धि, बाँझो उपभोगविहीन जमिनको पूर्ण रूपमा प्रयोग, मल बिउ तालिम उपलब्ध गराउने र उत्पादित वस्तु सरकारले खरिद गर्ने व्यवस्था गरिएको बताउनुभयो। बजेटमा आयात प्रतिस्थापन गर्न निर्यात बढाउने लक्ष्यका साथ प्रोत्साहनको नीति अगाडि सारिएको उल्लेख गर्दै उहाँले उद्यमशीलताको विकास, ग्रामीण अर्थतन्त्रको विकासका लागि उद्यमशीलताको विकासमा जोड दिएको बताउनुभयो।
के अर्थमन्त्रीले बजेट नल्याएर, अर्थमन्त्रीले करको दर रेटलाई घटबढ नगरेर अरू के गर्नु पर्थ्यो त? अन्त अर्थमन्त्रीको यो अधिकार क्षेत्रभित्रको कुरा हो, नेपाल सरकार कार्यविवाह नियमले दिएको अधिकारको कुरा हो। त्यसकारणले यसलाई कथा बुनेर अर्कातिर लग्ने भन्दा पनि मैले यो बजेट कार्यान्वयन हुँदै जाँदा लक्ष्य तोकिएको छ, यति प्रतिस्थापन गर्ने, यति गरिबी हटाउने, यति मानव सूचाङ्कको यति वृद्धि गर्ने भनेर तोकिएका आँकडाहरू छन्। तोकिएका आँकडामा यो बजेट कार्यान्वयन हुने क्रमबाट भोलि यो देशको औद्योगिकरणमा आउने परिवर्तन, उत्पादनमा आउने परिवर्तन, प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्नेछन्, जवाब दिनेछन्। सही थियो कि गलत थियो भन्ने कुरा त्यति बेला पुष्टि हुनेछ। अहिले त मैले भन्न सक्ने कुराहरू होइन। तर यो बजेट व्यक्तिगत रूपमा अर्थमन्त्रीले आफ्नो सोचमा होइन, यो देशका सबै प्रतिष्ठित व्यवसायीहरू, प्रतिष्ठित अर्थविदहरू, प्रतिष्ठित नागरिकहरू, सबै मान्य सदस्यज्यूहरू र सबैको सुझावहरूमा, सबै वर्ग, सबै विभिन्न खालको वर्गको सुझाव र उहाँहरूको आवश्यकतामा प्रस्तुत गरिएको। यस अर्थबाट अब यहाँ उठेका प्रश्नहरू यही सेरोफेरोभित्र रहेको हुँदा मैले यसलाई एकीकृत रूपमा जवाब दिने कोसिस गरेँ। उपलब्ध प्राकृतिक स्रोत, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सिर्जना र गरिबी निवारण गर्ने, वित्तीय अनुशासन कायम गर्ने र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, प्रदेश र स्थानीय तहमा साधन स्रोतको हस्तान्तरण गरी सङ्घीयतालाई समृद्धिको संवाहकको रूपमा स्थापित गर्ने, आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित समावेशी आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने भन्ने मूलभूत उद्देश्यहरू राखिएको कुरा मैले फेरि यहाँ स्पष्ट गर्न चाहेँ। र यिनै उद्देश्यलाई पुरा गर्नको लागि राखेका विषयवस्तुहरू कृषि क्षेत्रको रूपान्तरणको प्रश्न, कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यक्रमहरू बुँदा नम्बर 27 मा स्पष्ट रूपमा उल्लेख गरेका छन्। स्थानीय तहको सहजीकरणमा सबै किसानहरूलाई उत्पादक समूह सहकारीमा आबद्ध गर्दै उत्पादनमा जोड दिने कुरा बजेटको बुँदा नम्बर 112, 16 मा उल्लेख गरिएको छ। बाँझो एवं उपभोगविहीन लगायत खेतीयोग्य जमिनको पूर्ण उपयोग गर्ने कुराहरू बुँदा नम्बर 27 मा उल्लेख गरिएको छ। किसानहरूलाई मल बिउ बेर्ना लगायत आवश्यक प्रविधि सेवा, तालिम, जनश्रम शक्ति समेत उपलब्ध गराउने कुरा पनि बजेटमा उल्लेख गरिएको छ। किसानले उत्पादन गरेको उपजको अग्रिम मूल्य निर्धारण गरी बजारमा बिक्री हुने सुनिश्चित गरिएको र सरकारले खरिद गर्ने कुरा पनि, ग्यारेन्टी गर्ने कुराहरू पनि उल्लेख गरिएको छ। कृषि वस्तु सङ्कलन गर्ने सङ्कलन केन्द्रहरू, त्यसपछि कोल्ड स्टोरहरू निर्माण गर्ने र कृषिलाई व्यवसायीकरण गर्ने र कृषि क्षेत्रको रूपान्तरण गर्ने कार्यक्रम उल्लेख गरिएको छ। किसानको आत्मसम्मान तथा जीवनलाई सहज बनाउन सुनिश्चित गर्न किसान परिचय पत्र वितरण लगायत किसान पेन्सनको कुरा र कृषकलाई बृहत लघुवित्त कोष मार्फत लगानी सुलभ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने कुरा चालु आर्थिक वर्षको मतलब अब आगामी आर्थिक वर्षको अहिलेको आर्थिक वर्षमा करिब 3 खर्ब 58 अर्ब बराबर कृषि आयात भएको छ। यो आर्थिक वर्षमा 3 खर्ब 58 अर्बको कृषि आयात भएको छ। अब कृषि क्षेत्रमा प्रतिस्थापन हामीले गर्ने होइन भने हामी आत्मनिर्भरताको कुरा कसरी सम्भव छ? हामीसित जमिन पनि छ, हावापानी पनि छ, हामीसित श्रमशक्ति पनि छ, हामीसित सबै कुरा छ।
त्यही कुरा यहाँ ल्याएको छ। यो कुरा कसरी अनैतिक हुन्छ होला नि? यो कुरा गर्नु, देशको लागि गर्नु, यो कुरा कसरी अनैतिक हुन्छ होला? औद्योगिक क्षेत्रको रूपान्तरणको कुराहरू गरिएको छ, निर्यातलाई प्रवर्धन गर्ने कुरा गरिएको छ, हैन। त्यसको लागि कृषिमा आधारित, हाम्रो कच्चा पदार्थमा आधारित उद्योगहरूलाई प्राथमिकता दिएर अन्य उद्योगहरूलाई पनि प्राथमिकता दिने कुराहरू उल्लेख गरिएको छ। आयात प्रतिस्थापन गर्ने गरी कच्चा पदार्थमा विभिन्न खालका छुटहरू दिइएको छ र निकासीलाई प्रोत्साहन गर्न सयौँ कम्पनीहरू छन्, सयौँ उद्योगहरू छन् जसलाई बिजुली छुट दिने कुरा गरिएको छ र 8% प्रोत्साहन निकासी गर्ने गरेको एमाउन्टको आधारमा 8% प्रोत्साहन दिने कुराहरू गरिएको छ। यसबाट हामीले कृषिमा जडीबुटीमा आधारित वस्तु मात्रै जो निकासा भइरहेको कुरा थियो त्यसबाट अब आएर हामीले सिमेन्ट, क्लिङ्कर, स्टिलजन्य सामग्री, जुत्ता, धागो, कार्पेट लगायत ह्यान्डक्राफ्ट तथा कृषि जडीबुटीजन्य उत्पादनहरू हामीले निकासी गर्न सक्ने र त्यसले कृषि हाम्रो आयातलाई प्रतिस्थापन गर्ने कुराहरू लक्ष्य राखेको छ। नवप्रवर्धनमा आधारित स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने, उद्यमशीलताको विकास मार्फत उत्पादन रोजगारी सृष्टि गर्ने कुराहरू कार्यक्रममा राखिएको छ। ग्रामीण अर्थतन्त्रको विकासको प्रश्न यहाँ उठिया छ। ग्रामीण अर्थतन्त्रबारे, ग्रामीण अर्थतन्त्रको विकासको लागि कृषि उद्यमशीलता वृद्धि गर्न सबै श्रमयोगी युवाहरूलाई तालिम, भेन्चर क्यापिटल मार्फत बिउ पुँजी उपलब्ध गराउने लगायतका कुराहरू, एक स्थानीय तह एक विशेष उत्पादन, एक परिवार एक रोजगार, एक बस्ती एक आर्थिक पहिचान, एक वडा एक बजार कार्यक्रम लगायतका कुराहरू यहाँ उल्लेख गरिएका छन्। 1 लाख नयाँ उद्योगलाई 1500 नयाँ बजार, 25,000 हाट बजार, 1500 व्यापार मेला, 1 लाख रोजगारी सृष्टि गर्ने ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउनको लागि भनेर यहाँ उल्लेख गरिएको छ। स्थानीय तहमा एक पक्की एउटा ग्रामीण सडक स्थानीय तहको मतलब केन्द्रसम्म गर्ने योजना अगाडि बढाउने कुराहरू यहाँ राखिएको छ। यसरी यसले समग्र क्षेत्रगत विकास पनि गर्ने र मुख्य गरी कृषि उत्पादनको वृद्धि, औद्योगिक उत्पादनको वृद्धि र विस्तार, पर्यटन क्षेत्रको विस्तार र सेवा क्षेत्र गरेर निकासीमा जोड दिने, सेवा क्षेत्रमा विशेष गरी IT क्षेत्रलाई अझ विशेष प्राथमिकता राखिएको कुरा छ। र गरिबी निवारणको कुरा हैन, निरपेक्ष गरिबी रेखामुनि रहेकालाई एउटा निश्चित अवधिभित्र हामी गरिबी को परिचय पत्रको कुरा मान्यजीहरूले अघि भन्नुभएको छ, मन्त्रीजीहरूले परिचय पत्र दिएर सहुलियत खाद्यान्न र शिक्षा स्वास्थ्यमा पनि त्यहाँ केन्द्रित गर्ने, रोजगारी पनि सृष्टि, रोजगारी पनि दिने, जमिन पनि उपलब्ध गराउने लिजमा र त्यसको लागि बिउ पुँजी पनि दिने, ऋण पनि दिने र स्थानीय सरकारसँग त्यसलाई जोडेर एउटा उत्पादनमूलक र रोजगारीमूलक अर्थमा स्वरोजगार बनाएर गरिबी अन्त्य गर्ने कुराहरू यहाँ लेखिएको छ, त्यस कारण राखिएको छ।
आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै, अर्को भिडियोमा नयाँ जानकारी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।